काँग्रेसको लागि कसी लगाएर हेर्ने हो भने अब प्रजातन्त्र सिद्धान्तमा देखिँदैन। हेर्नुहोस्, आजकल नीति र विचारमा भेटिँदैन, पद्धति र प्रक्रियामा पाइँदैन, व्यवहारलाई हेर्दा देखिँदैन, छैन पनि, परिणामलाई अनुभूति गर्नै पाइएको छैन। पाइएको छ तपाईँहरूले भन्नुहोस् डेमोक्रेसीको। दोस्रो कुरा, काँग्रेसले लोकतन्त्र अथवा प्रजातन्त्रवादीहरूतिरको सम्मोह बढाउँदै बढाएन, कम्युनिस्टतिरको विचार विपरीत आस्थातिरको सम्मोह बढायो। अघि राजेश दाइले भन्नुभएको एउटा शब्दमा बीपीले भन्नुभएको थियो के छ त भन्दाखेरिमा राजनीतिक विचार र सिद्धान्त म लेख्छु, आर्थिक सिद्धान्त तिमीहरू लेख भनेर भन्ने पनि अहिले सकिन्छ जस्तो लाग्दैन मलाई। महाधिवेशन र महासमिति बीचको फरक के? निर्वाचनको काम बाहेक सबै कुरा गर्न सक्षम महासमिति, विधानले लेखेको त्यही नै हो, होइन त? महाधिवेशन र विशेष महाधिवेशनको बीचको फरक के? कहीँ हामी यसमा छलफल गर्नुपर्ने कि नपर्ने? महाधिवेशन र महासमितिको बीचमा विधानले संक्षिप्त रूपमा लेखेको छ। महाधिवेशन र विशेष महाधिवेशनको बारेमा विधानले त्यति संक्षिप्त लेखेन। यसको फरक के? हामीले खोज्नु पर्दैन। हामीले महाधिवेशनको अल्टरनेटिभ विशेष महाधिवेशन हो भनेर सोच्न मिल्छ कि मिल्दैन? क्वेसन यहाँनिर हो, विचारमा विमर्श हो। बाधे बाधे जायते तत्त्वबोध गरौँ न हामीहरू। यो कहीँ न कहीँ विशेष महाधिवेशन र महाधिवेशन बीचको अन्तर छ भन्ने कुरा एक्नोलेज गर्नु जरुरी हुन्छ भन्ने मलाई लाग्छ।